आउने 10 दिनमा चाहिँ तपाईँले एकदमै ठुलो खुसी कुरा सुन्न पाउनुहुनेछ। हाम्रो फुर्के फ्यामिलीले चाहिँ एकदमै ठुलो खुसी कुरा र तपाईँहरूको लागि सायद यो भनेको धेरै वेटिङ होइन, धेरै वेटिङको कुरा पनि थियो र एकदमै तपाईँहरू खुसी हुने कुरा पनि थियो। र जो मेरो भ्युवर्सहरू होइन, त्यो हुन्छ नि अस्तिको दिन जुन 10,000, 11,000, 15,000, 48,000, 30,000को भ्युज आउने जुन एउटा माहौल थियो नि, भ्युज आउने, त्यो माहौल चाहिँ क्रिएट हुने टाइपको खुसीको कुरा आइरहेछ।
ल है गाइज, हाम्रो चाहिँ अब काठमाडौँबाट धरानतर्फको यात्रा सुरु भइसक्यो। उता गुरु हुनुहुन्छ, यता हाम्रो दाइ चिप्स खाँदै हुनुहुन्छ, पुरै हाम्रो दाइ पनि यता हुनुहुन्छ, यता चाहिँ म चाहिँ होइन। पुरै यहाँ चाहिँ अहिले जाम चलिरहेको छ, यहाँ हल्का जाममा परिरहेको। अब यहाँबाट चाहिँ अब हामी माथि थानकोटतिरको सब पूर्वसम्मको भ्यू देखाउँदै जान्छौँ। हाम्रो गन्तव्य चाहिँ धरानसम्म हो। अनि यतातिर पुरै पानी परिरहेको आज चाहिँ। हेलो साथीभाइ, नमस्ते, तपाईँलाई हाम्रो मेरो बसमा स्वागत छ। आज चाहिँ हाम्रो काठमाडौँदेखि धरानसम्मको छ र आज यो हाम्रो युट्युब च्यानल चाहिँ हाम्रो पछाडिको दाइको हो, फुर्के युट्युब च्यानल, सबले गएर सब्सक्राइब हानिदिनु होला। अनि आज चाहिँ अब यहाँ गलाएर यहाँ हाम्रो केदार गुरु हुनुहुन्छ, अनि हाम्रो ओम दाई हुनुहुन्छ, अनि यहाँ चाहिँ मेरो साथी चाहिँ जस छुट्टी गरेर अनि म चाहिँ टिपमा आइदिएको हो काम गर्नको लागि। अनि मेरो नाम चाहिँ इन्जुङ बस्नेत हो। मेरो नाम चाहिँ हल्का अप्ठ्यारो अप्ठ्यारो टाइपको छ, अनि इन्जुङ बस्नेत हो। अनि मस्त छ। आज हामी तपाईँलाई काठमाडौँदेखि धरानसम्मको सब भ्यू देखाउँदैछौँ। बाटोतिर सिमसिमे पानीहरू पनि परिरहेछ, मान्छेहरू पनि त्यति धेरै गाडीमा छैन। तपाईँहरूले यो भिडियो हेरेर हाम्रो गाडी मार्फत चढ्न पनि सक्नुहुनेछ। दाइको कन्ट्याक्ट नम्बर तल छोडेको हुन्छ, हजुरहरूले गर्न सक्नुहुनेछ। अनि हाम्रो पुरानो गुरुजी एक्सपिरियन्स भएको 30-40 वर्ष भइसक्यो गाडी कुदाउनु भइसकेको।
गुरुजीको चलाइदिन्छु, धेरैले एकदम वाह भनिरहेको छ है, एकदम तारिफ आइरहेको छ। गुरु त कस्तो खतरा नपत्याउने मान्छे, अनि चलाउनु चाहिँ खतरा हुँदो रहेछ भनेर अस्ति पनि मलाई भन्दै थियो है। तारिफ आइरहेको छ है तपाईँको।
अनि हाम्रो चाहिँ अगाडि पनि पुरै दामी छ
पेसेन्जरले।
पुरै। अब हामी यहाँ भिडियो सिडीहरू पनि बजाएर मस्त हिँड्छ। तपाईँहरूलाई म पछाडिको हाम्रो प्यासेन्जरहरूको पनि भ्यू देखाउँदैछु। र अहिले चाहिँ हामी काठमाडौँदेखि धरानको तर्फ लागिसकेका छौँ। हाम्रो गाडीमा चाहिँ प्यासेन्जरहरू टन्नै हुनुहुन्छ आज चाहिँ। माथि सिल्भरतिर पनि हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ सबजना। यहाँ अब मस्त छ, सबैजना आउनु पऱ्यो भने सम्पर्क गर्न सक्नुहुनेछ। सबजना मस्तले बसिरहेको।
ल साथीहरू, अहिले चाहिँ हामी नौबिसे चोक अलिकति कटेर अगाडि हाम्रो सङ्कल्प होटल भएको ठाउँमा चाहिँ अर्जुन रथ छ, यहाँ डायमन्ड छ। ए मोटा दाई, मोटा दाई, मोटा दाईले हामीलाई यादै गरेन। हाम्रो पछाडि चाहिँ बजरङबलीहरू आइरहेछ, बजरङबली यहाँ खाजा खान्छ। ल सिन हेर्नुहोस् गाइस, पानी पर्ने यस्तो मौसम भइरहेछ, बबाल दामी। अब कति ठाउँ भरे पहिरो झर्ने हो थाहा छैन है। पहिरो झरेको पनि तपाईँलाई आज भयो भने म सिनहरू देखाउने प्रयास गर्छु। सकभर नझरोस्, झर्नु भनेको गाडी जाम लाग्नु हो, समय लेट हुनु हो।
11जना सब्सक्राइब हान्ने आइसकेको छ मेरो दाइको च्यानलमा। अहिले हानिदिन्छु भनेको छ प्यासेन्जरले।
कसले भन, के भन
अहिले हानिदिन्छु ल दाइ तपाईँको च्यानलमा भन्नु हस्।
हो?
लागेको दाइ सबले दाइ भन्छ, हेर्नु न के हो। म अब यस्तो हेर्दा हेर्नु नि दाइ भर्खरको छु।
हाम्रो इन्चुङ भाइ नाम चाहिँ राई लिम्बू जस्तो छ होइन, तामाङ भोटे जस्तो हो।
मेरो मम्मी चाहिँ मगर्नी हो, त्यही भएर।
ए त्यही भएर नाम पनि एक्स्ट्रा हो। ए त्यही भएर हो, मम्मीले उतातिर पेल्नु भयो क्या नाम। ल
बाउ आमा मगर्नी कहाँबाट
गाईघाटे महल है त। ल अब हाम्रो अलिकति अगाडि खाजा खाने ठाउँ छ, हामी खाजा खान्छौँ अनि त्यसपछि हामी कन्टिन्यू हाम्रो यात्रा अगाडि हुन्छ।
बजरङबली पनि आइहाल्यो
पछाडि यसले कहाँ खाजा खान्छ र? खोइ कहाँ छ बजरङबली? खोइ
बोलाएर आएको नि हो किन भन्नु त मेरो भाइ ग्यारेजमा 117वटा गाडी।
होइन, एउटा फ्यामिली भएर बस्यो होइन।
चलो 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 हमारा सारा को आयो उताबाट? कुन बस हो यो? अरे
टोइलेट लाग्यो, मर्न लाग्यो, रोक्यो न टोइलेट गर्नु पऱ्यो भन्छ। झाडीमा गऱ्यो भने खोज्छ, हुँदैन। मलाई टोइलेट लगाएर रोकेको हुन्छ, टोइलेटै छैन, कहाँ लाग्यो?
जय मनोकामना माताको जय होस्, जय होस्, जय होस्, जय माता दी। अहिले चाहिँ हामी मनोकामना कुरिन्टार घोटीम है, यहीँबाट चाहिँ मनोकामना माताको मन्दिर जान्छ। अब हामी 5-7 मिनटमा मुगलिन पुग्छौँ है। त्यहाँदेखि अनि आउँछ तुइन खोला, सबभन्दा डेन्जर भिर। त्यसको पछि रामनगरहरू यताउति जुगुडी रामनगर के के आउँदै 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 अनि हामी पुग्नेछौँ नारायणघाट।
पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, अलि शीतल
शीतल त शीतलै छ आज।
खै आएको त
बोलो बोलो। ल आज चाहिँ हामी यता नारायणघाट पुलचोकको बाटो आउँदैछौँ। बाइपास नगएर यता अर्को पुलचोकको बाटो, पश्चिम बुटवल जाने बाटो भनौँ न। पेसेन्जर झर्ने हुँदो रहेछ। र यो चाहिँ पुलचोक है त। भाइ मान्छे पनि हुन्छ है। यता चाहिँ बुटवल जाने बाटो,
यहीँ हो।
यता चाहिँ हामी पारस बस पार्कतिर जान्छौँ, यानि कि हेटौँडातिर।
ट्राफिकले रोक्न दिँदैन होला, अलिक छिटछिट गर्दैन ल। ल ल, राम राम राम।
जाऊ जाऊ, ढोका लगाऊ त, ढोका लगाऊ। ल हाम्रो पेसेन्जर पनि ओर्लिनु भयो। अब हामी चाहिँ लाग्यौँ अगाडि।
यहाँ चाहिँ यता अगाडि जस्तो चाहिँ पाइन्छ है मान्छे।
यहाँ पनि हुन्छ नि मान्छेहरू कहिलेकाहीँ।
पायो भने हाल्ने
एकचोटि हामी यस्तै आएको थियौँ कि मजाकै मजाकमा यो बाटो 3-4 जना पाइदिइरहेको थियो।
पाएको हुनु त्यो बिचमा पाउँछ नि त। ऊ त उसमा चाहिँ पाइन्छ क्या, हेटौँडातिरको भए पाइन्छ कि त्यहाँ माथि।
मसले बसेर आयो।
हामी खाना खाएर चाहिँ अगाडि बढिसकेका छौँ। अहिले हामी भण्डाराभन्दा नि अगाडि निकै अगाडि बढिसक्यौँ। पानी परिरहेको रहेछ यता चाहिँ। हाम्रो अगाडि लागेको छ
जगदम्बाको मौसम
यसलाई भन्छ सिमेन्टीको पोल।
पोल बोकेको ट्रक। पहिलोचोटि हेर्दैछु म यो।
यही हो सिमेन्टीको पोल।
त्यतै पहिलोचोटि हेर्दैछु। आज थाहा पाएँ मैले, थाहै थिएन। देखो देखो
यसलाई भन्छ प्लेटफर्म पोल।
लोबेड।
यो भन्छ उसको पोल, फलामको पोल।
आज हाम्रो गुरुजीले मलाई सिकाउँदै हुनुहुन्छ, क्लास लिँदै हुनुहुन्छ मेरो क्लास।
यो फेरि गाडीको बच्चा हो नि, गाडीको बच्चा
पछि बढ्छ होइन, यो ठुलो हुन्छ।
काका उयो चाहिँ बत्ती बल्यो होइन, यो टिपर भन्दा
भयो होइन,
ल साथीहरू, अहिले चाहिँ हामी राति 12:23 पनि भयो।
जस्तै ट्रेन डुबर भयो, यस्तै
हामी यहाँ हेटौडामा चाहिँ तेल हालेर चाहिँ अगाडि बढ्यौँ।
जाने हो त्यो सानो।
अब यो एरिया भनेको चाहिँ थाना भन्ज्याङ भन्छ है। म ट्रकमा काम गर्दाखेरि यो एरियामा चाहिँ हामी ग्रिजिङ गर्थ्यौँ र ग्रिज गाडी ग्रिज गर्थ्यौँ।
यो
यो एरिया हो।
हो कि होइन? हौ पानी यार यस्तो पऱ्यो, के भएर स्याम्पू गर्दै त्यो पनि
कहाँ स्याम्पू गरेको सिसामा?
गजैया मेचैया थाना
जय हो छुतिया माता, रक्षा गरे माता। माया प्रेम तालैमा गाउँघरकी कान्छीलाई पायो।
आया दिँदैछ बुढो।
पुरा भरेको रहेछ। यहाँ त हुस्सो परिरहेको छ यार।
आज चाहिँ कोसीमा पुरै हुस्से परेको देख्न सकिनुहुन्छ।
हुस्सो। हो।
देखिया होइन, होइन दाइ?
ल साथीहरू, यहाँ हेर्नुहोस् न, हाम्रो इन्सिङ भाइले आज हल्का गाडीलाई सजाइदिएको छ। भाइसँग चाहिँ हल्का यो झलरहरू राखेको रहेछ अरू गाडीमा हिँड्दाखेरि, अनि उसँग एक्स्ट्रा रहेछ है। आज गाडीलाई चाहिँ एकदम बेहुली बनाइदिएको छ। यहाँ पनि पुरै लगाइवरी
बेहुली होइन, बेहुला।
बेहुली नै हुन्छ गाडी। ए यहाँ हेर्नुहोस् कस्तो दामी बनाइदियो। ल अब चाहिँ बवाल देखियो है। ल यस्तो छ है त हाम्रो गाडीको लुक्स। अब चाहिँ मलाई त मन पर्यो, तपाईँलाई मन पर्यो कि मन परेन कमेन्ट गरिदिनुहोस् त।
Yes, all right guys, finally guys, ल I'm in home है। उर्मिया कसले बनाएको? एलिस कसले यो? सो एलिसले बनाएको चित्र अरे। ल खतरा छ है, हेर्नुहोस् त कति राम्रो छ घर, कल पनि छ है यहाँ। अनि यो के हो, यो के हो, यो टोयलेट कि के खेत अरे, धान रोपेको रहेछ घर, धुवा निस्किरहेछ यहाँनिर, रुख छ, पहाड छ, पहाडमा चाहिँ रुखहरू छ।
ल केटाकेटीले के के बनाउँछ बनाउँछ। ल गाइज, अनि अहिले चाहिँ म घरमा छु है, घरमा आएको छु, छुट्टी बसेको छु म त एक दुई दिन भयो। अब एक दुई दिनपछि फेरि गइन्छ गाइज। अनि लास्टमा धेरै चाहिँ अहिले केही पनि बोल्न, भिडियो एन्ड गर्नु थियो, यसो भिडियो एडिट गर्दै थिएँ, एन्ड नै गरेको छैन नि त, अनि एन्ड गर्नुपर्ने मात्रै अब एन्ड पनि गरिदिनु पऱ्यो र एउटा कुरा तपाईँहरूलाई सेयर पनि गर्नु पऱ्यो भनेर चाहिँ म आइहालेँ पर्दामा। आउने 10 दिनमा चाहिँ तपाईँले एकदमै ठुलो खुसी कुरा सुन्न पाउनुहुनेछ। हाम्रो फुर्के फ्यामिलीले चाहिँ एकदमै ठुलो खुसी कुरा र तपाईँहरूको लागि सायद यो भनेको धेरै वेटिङ होइन, धेरै वेटिङको कुरा पनि थियो र एकदमै तपाईँहरू खुसी हुने कुरा पनि थियो। र जो मेरो भ्युवर्सहरू होइन, त्यो हुन्छ नि अस्तिको दिन जुन 10,000, 11,000, 15,000, 48,000, 30,000को भ्युज आउने जुन एउटा माहौल थियो नि, भ्युज आउने, त्यो माहौल चाहिँ क्रिएट हुने टाइपको खुसीको कुरा आइरहेछ। किनभने मैले त्यो सबै भ्युवर्सहरूलाई फेरि म एकचोटि welcome गर्न मेरो मन छ, म welcome गर्न चाहन्छु, उहाँहरू फेरि आएको हेर्न चाहन्छु म होइन हाम्रो युट्युब च्यानलमा चाहिँ। सो त्यो टाइपको खुसीको कुरा चाहिँ चाँडै आउँदैछ। अब 10 दिन, अब मात्र 10 दिन, यसको लागि धेरै मिहिनेत गरेको छ बाउ छोरा हामी मिलेर। अब 10 दिनमा चाहिँ तपाईँले सुन्नु पाउनुहुनेछ। अब के खुसी कुरा हो भन्ने कुरा चाहिँ कतिले गेस गर्नुभयो होला, कति कन्फ्युज हुनुभयो होला, त्यो चाहिँ म तपाईँलाई चाँडै एकैचोटि चाहिँ सेयर गर्नेछु। 10 दिन चाहिँ वेट गरिदिनु होला। त्यही हो होइन, खुसी कुरा चाहिँ एकदम म आफै पनि एक्साइटेड छु। अब झन् यति सुनिसकेपछि तपाईँहरू झन् कति एक्साइटेड हुनुहुन्छ होला, मलाई पनि थाहा छ है। ल बाँकी बात गर्ने कहिले चाहिँ छुट्टिम, म भिडियो एडिट गर्दैछु, हालिदिइहाल्छु। यो यति हेरेपछि तपाईँहरूलाई पनि खुसी मिल्नेछ। ल यति भन्दै अब कमेन्टमा कुरा गरौँ है त, बाँकी कुराहरू चाहिँ तपाईँ कति खुसी हुनुहुन्छ भन्ने कुरा मलाई हेर्न मन लागेको छ। ल अब खुसी सँगसँगै अर्को पनि दुईवटा खुसी छ। यहाँ हाम्रो सुरी मुन्नीले चाहिँ यहाँ मम्मी बन्ने बेला हुनुहुन्छ, यहाँ सुतिराख्नुपर्छ पेट टन्काएर। फेरि हाम्रो मामलामा अर्को कुच्चु आएको छ, नयाँ पाहुना, त्यसलाई पनि हामी भेट्न जानुपर्ने छ। यति खुसी हुन्छ म गएपछि, यति खुसी हुन्छ, त्यसलाई पनि भेट्नुपर्छ। हाम्रो नयाँ पप्पी ल्याएको छ पछि मामा लामा मेरो कालो छ है, कस्तो सानो बच्चा छ। म हिजो अस्ति गएको थिएँ राति, अनि फेरि हिजो पनि गएको, मलाई चिनेछ क्या। अनि मलाई चाहिँ त्यो मलाई हेर्ने बित्तिकै मलाई सिक्रीबाट खोल खोल छिटो म त अनेर आउँछु भनेर पुरै क्या हतार। अनि दाजुले हतार गरेर खोलिदिएको त बा मनेर आएर मेरो यति हात सात सब चाटेर दिमाग खराब गरिदिएको छ। अब त्यसलाई भेट्न जाँदाखेरि चाहिँ केही नलिई नजानु हुने रहेछ, बरु मान्छेलाई केही नलगे हुन्छ, कुचुलाई चाहिँ केही लग्नै पर्छ मैले, नत्र भने मलाई त्यसले छोड्दैन है। म तपाईँलाई त्यो पनि भेटाउने छु चाँडै। त्यही हो। ल यति भन्दै छुट्टी मैले चाहिँ अब अर्को भिडियोमा हामी बोल्नुपर्छ है त। ल have a good day, Jay Nepal, love you guys.